टेली चलचित्र सौभाग्यकी निर्मात्री तथा कलाकार सीता गौतमको ममतामयी आमा लक्ष्मी गौतमको 85 वर्षको उमेरमा यही मिति 2082 साल माघ 5 गते निधन भएको छ। स्वर्गीय आमा लक्ष्मी गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै यो दुःखद घडीमा शोकाकुल परिवारप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान होस्। टेली चलचित्र सौभाग्य परिवार यही कामना गर्छौँ।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो मेरो भाग्य, पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो सौभाग्य। सातै जुनीको कसम हाम्रो छेडभरमै टुट्यो, मेरो हाँसो खुसी सबै दैवले खोस्यो, यादै यादमा बाँच्नु पर्ने, कस्तो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्ने, नचाहेर पनि सम्बन्धलाई जोगाउनु पर्ने, रहरहरू मारेर खुसी हुनु पर्ने, कस्तो सौभाग्य, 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 सौभाग्य।
उसलाई खुसी दिने, पीडा दिने सबै तेरो हातमा छ।
बिचरीले कस्तो कस्तो कुराको सामना गर्नु पर्यो होला, मनमा के के सोची होला। मलाई त एकदमै नमजा लागिरहेको छ, यही बारेमा सोचेर बसेको।
छैन, मैले केही भनिनँ, किन उहाँलाई तनाव दिनु भनेर।
यदि यो कुरा बाले थाहा पाउनुभएको भए झन् बढी पिर लिनुहुन्थ्यो। बा,
छोरी, तँ हिजो गएपछि पुगेँ भनेर फोन पनि गरिनस्।
भनेर पनि के फाइदा, उहाँलाई भनेको भए टेन्सन हुन्थ्यो। कहिलेकाहीँ त आफ्नो पीडा लुकाएर पनि अरूलाई खुसी बाँड्नुपर्छ।
म पनि बिहा गरेर आइहालेँ, बा एक्लै भए, स्वास्थ्य पनि त्यति ठिक छैन, बेला बेला बिरामी परिरहन्छन्।
मिरासँग कुरा गर्न मन लागेको थियो।
एकछिन ल। मिरा,
ज्वाइँ साहब कस्तो हुनुहुन्छ?
ज्वाइँ साहब,
तँ यो घरमा आमाको बुहारी भएर आएकी होस्, मेरो श्रीमती भएर आएकी होइनस्। मैले बिहे आमाको लागि गरेको हो, मेरो लागि गरेको होइन।
साँच्ची दिदी, नानीहरूलाई के छ?
चम्चागिरी भने पनि भन्, डाडु पुन्यौ भने पनि भन्, तर मैले जे भनिरहेको छु सही भनिरहेको छु।
कहिले भन्नुहुन्छ तपाईँ मलाई? कहिले आउँछ त्यो समय?
समय आउँछ बाबु, त्यो समयको पर्खाइमा म पनि छु। अहिले मेरो मान राख, म गलत छु भन्ने नपार।
मिराको यसरी नै सधैँ खुसी सुन्न पाए बुढेसकालमा मर्ने बेलामा सन्तोषले।
मेरा बा आज एक्लो हुँदा छोराको अभाव महसुस गर्दै होलान्।
सुनिनस्?
दिदी, यो सब के हो? के हो यो सब?
यसलाई मैले यसको औकात देखाएको। के त खुसी छस् योसँग? यो यस घरमा आएदेखि घरमा कहिल्यै शान्ति छैन। यसको कारणले गर्दा आज मम्मीले म माथि हात उठाउनु भयो। यसको पाइला यस घरमा पर्ने बित्तिकै सबैतिर अपसगुनको सङ्केत देखिरहेको छु। त्यही भएर यसलाई यो घरबाट गलत्याएर निकालेकै राम्रो। यो केटी यो घरमा हुन्जेल यस घरको कुनै पनि मान्छे खुसी हुन सक्दैन।
दिदी, यो केटी मात्र होइन, यो घरको बुहारी हो। बुहारीको इज्जत गर्न सिक। आमाले उसलाई ऊ आएपछि यो घरमा सुख समृद्धि आउँछ भनेर भित्र्याउनु भएको हो, तर आमाको रोजाइमा त खोट लाउँदैछस्।
आमाको रोजाइ हो, तेरो रोजाइ त होइन नि। यो केटी यस घरमा आएर त खुसी छस् भन त, खुसी छस् त?
दिदी, खुसी केमा खोज्ने, कहाँ खोज्ने, कसरी खोज्ने भन्ने कुरा हो। तर मेरो लागि आमाको खुसी नै मेरो खुसी हो र आमाको खुसीमा कसैले बाधा बनेको मलाई पटक्कै मन पर्दैन। आज त तैँले यस्तो व्यवहार गरिस् गरिस्, तर आइन्दा फेरि यस्तै व्यवहार दोहोऱ्याइस् भने म जति नराम्रो तेरो लागि कोही पनि हुँदैन।
आज आएर तैँले पनि यो केटीको लागि मसँग यसरी बोल्ने भइस् होइन? मलाई थाहा भयो यो घरमा मेरो कुनै पनि महत्त्व छैन भनेर। बिहे गरेर गएँ, श्रीमानको टर्चर सहन नसकेर माइती त छन् नि मेरो भनेर माइती आएँ। तर बिहे गरेर गइसकेको छोरीको लागि माइती कहिले घर हुँदो रहेन रहेछ, ऊ त बोझ मात्रै हुँदै रहेछ। तैँले आज यो केटीको लागि मेरो चित्त दुखाइस् होइन, आफ्नो दिदीको चित्त दुखाइस्।
भगवान, तपाईँले मेरो किन कुरा नसुन्नु भएको? तपाईँ त सबैको कुरा सुन्नुहुन्छ होइन, तर मेरो कुरा चाहिँ किन नसुन्नु भएको? मैले केही गल्ती गरेँ हो? यदि मैले गल्ती गरेँ भने मलाई माफ गरिदिनु भगवान, तर मलाई मेरो बाबा चाहिँ फर्काएर ल्याइदिनु भगवान, ल्याइदिनु न।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दै गछु देखाऊ कसलाई।
के भयो? किन रोक्यो खुसी?
भगवानले मेरो कुरा सुन्नै भएन।
के कुरा सुन्नु भएन र भगवानले?
बाबालाई पठाइदिने भनेको भगवानले सुन्नै भएन।
नरो खुसी, एक दिन पक्कै तिम्रो भगवानले कुरा सुन्नुहुन्छ।
तर कहिले सुन्नुहुन्छ?
भगवानले सुनेर पनि केही गर्न सक्नुहुन्न। बाबा सधैँको लागि यो संसार छोडेर भगवानको घर जानुभएको हो। त्यही भएर भगवानको घरबाट कहिले फर्केर आउनुहुन्न। खुसीले यो कुरा कहिले बुझ्छे? हे भगवान, बरु खुसीले बुझ्ने बनाइदिनु प्लिज।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दै गछु देखाऊ कसलाई, दुखिरहने यो मुटुलाई फेर्न पाए हुन्थ्यो, हत्केलामा राखी यसलाई केर्न पाए हुन्थ्यो।
यो सब के हो?
मम्मीले सेतो लाएको मन परेन रे बहिनीलाई, त्यही भएर सिन्दुर लगाइदिएकी।
खुसबु, जब बहिनीलाई लिएर गएर चुप गर।
हेर तँ जान्ने हेर्नुपर्ने।
हेर बुहारी, सानी बच्ची छे, नबुझेर त्यस्तो गरेको। नरु बुहारी।
उहाँ बितेर गएपछि मेरो सिउँदोमा सिन्दुर पर्नु भनेको पाप हो बुवा।
अब मैले जसरी भए पनि बुहारीलाई उजाडिएको जिन्दगीबाट बाहिर ल्याउनुपर्छ। आज खुसीले जे गरी ठिक गरी। अब लक्ष्मीले पनि यो सबै कुरा बुझेर अगाडि बढ्नुपर्छ। समाजको कुराभन्दा घर परिवारको कुरालाई महत्त्व दिनुपर्छ। अब भोलिदेखि मेरो बुहारीको जिन्दगीको रङ परिवर्तन हुन्छ। 6 महिनाको कामसँगै फेरि म बुहारीलाई पहिलाकै रूपमा ल्याउँछु। अब लक्ष्मी मेरो बुहारी होइनन्, छोरीको रूपमा यो घरमा बस्ने छिन्। मेरो छोरीको जिन्दगी जे गर्दा राम्रो हुन्छ म त्यही गर्छु। एउटा बाउ बनेर आफ्नो कर्तव्य निभाउँछु।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो मेरो भाग्य, पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो
यो हरिले पैसा लिएर गएको यतिका महिना भइसक्यो, न पैसा दिन आउँछ न नाक मुखै देखाउन आउँछ। त्यसले मलाई हेपेको हो कि नटेरेको हो? होइन, एक दुई दिन ढिलो भयो भने ढिलो भयो काइ साहेब भनेर भन्न आउनु पर्ने। त्यसले गर्न खोजेको चाहिँ के हो? मैना, ओ मैना,
बोलाउनु भएको?
जाऊ त्यो हरिको टम्सुक लिएर आऊ त।
हुन्छ, म लिएर आउँछु।
पहिला पहिला ऋण लिएर जानेहरूले एक दिनको पनि भाका नाग्दैन थियो। अहिले त यो हरि जस्तोले पनि मलाई नटेर्न थालेछ।
लिनुहोस्।
छोरीको बिहे गर्दा लगेको ऋण, त्योभन्दा अगाडिको लगेको ऋण पनि बाँकी छ। यसपालि सबै ऋण चुक्ता गरेन भने त्यसको घर बारी मेरो कब्जामा हुनेछ।
बिचरा त्यत्रो पैसा कहाँबाट ल्याएर तिरोस्? आफू रोगी, उहाँका दुईवटा छोरी पनि बिहे गरेर गइहाल्यो, कमाएर दिने अरू कोही पनि छैन।
त्यो त्यसले सोच्ने कुरा हो। ऋण लिने बेलामा यहाँबाट ल्याएर तिर्छु भनेर त्यसले सोचेको होला नि।
बिचरा सोच्नु त सोचेको होला नि, के गरोस्, आफू कमाउन सक्दैन, कमाएर ल्याइदिने कोही पनि छैन।
पानी तताएर पनि दिने कोही भएनन्। त्यो जित्यो थियो, त्यो पनि बाहिर गयो। हुन त यहाँ बसेर के गरोस्, बाहिर गयो ठिकै भयो, दुई चार पैसा कमाउँछ, त्यसपछि यसका पनि सुखका दिन आउँछन्। यो बुढेसकालमा साह्रै दुःख पाइने भयो। यसरी कुजिएर बस्नुभन्दा त बरु काल छिट्टै लिन आइदिएको भए आनन्द हुन्थ्यो।
मिरा, माइतीमा तिम्रो बाबासँग कुरा त भइरहेछ नि?
छैन नि आमा।
किन? तिम्रो हातमा मोबाइल छ, यसो बेला बेलामा फोन गर्ने गर न बाबालाई। बिचरा सम्धिज्यू एक्लै हुनुहुन्छ, सन्चो बिसन्चो यसो बेला बेलामा सोध्दै गर। अहिले यो मोबाइलको जमानामा सजिलो छ, दिनदिनै फोन गर्दा टाढाको जस्तो महसुसै हुँदैन। भौतिक दूरी टाढा भए पनि दिनदिनै फोन गर्दा नजिकको महसुस हुन्छ।
हुन्छ आमा, म फोन गर्छु।
अनि सुन त, अहिले सम्पदाले गरेको व्यवहार, सम्राटले गरेको व्यवहार मैले निगालिरहेको छु। यो तिम्रो परीक्षाको घडी हो मिरा। मलाई विश्वास छ यो परीक्षामा तिमी सफल हुन्छौ भनेर।
म सक्दो कोसिस गर्छु आमा।
तिमीलाई कुनै कुराको आवश्यक पर्यो भने मसँग सेयर गर्नु। मसँग सेयर गर्न अप्ठ्यारो मान्नु पर्दैन, निर्धक्कसँग भने हुन्छ। म तिम्रो सासु आमा होइन, आमा हो। छोरीले आफ्नो मनको दुःख सुख सबै आमासँग पोख्छन्। तिमीले पनि आफ्नो मनको कथा व्यथा मसँग पोख्ने गर है।
हस् आमा। साँच्चै मैले पूर्वजन्ममा राम्रो काम गरेको रहेछु र त यति बुझ्ने सासू पाएँ। अब श्रीमानले पनि कुरा बुझिदिए कति राम्रो हुने थियो।
हो, कुरा बुझिदिए त राम्रो हुन्थ्यो, तर के गर्नु, आमा कुरै बुझ्न चाहनुहुन्न। जबरजस्ती त्यो पाखे गवार केटी मेरो जिन्दगीमा भिडाइदिनु भएको छ। अहिले त्यो केटी मेरो जिन्दगीको काँडा बनेर बसेकी छ।
यो काँडालाई पन्छाउने उपाय सोच्नुपर्छ भाइ। त्यत्तिकै तनाव लिएर बसिस् भने जिन्दगी तनावमै बित्छ।
के गर्ने भन्न त दिदी? पहिला तैँले पनि त आमाको खुसीको लागि बिहे गर भाइ भनिस्, पछि केही सल्युसन निस्केला भनेर मैले पनि बिहे गरेँ। तर अहिले सिचुएसन यस्तो डेन्जर भयो कि के गर्ने के नगर्ने। म सुस्मितालाई बिर्सिन सक्दिनँ। त्यो पाखे केटी मेरो श्रीमती बनेर बसेकी छ घरमा। यस्तो अवस्थामा के गर्ने भन् त दिदी?
तैँले अब।
बाबु, मलाई भन्नुभएको भए म पानी ल्याइदिइहाल्थेँ नि।
भाउजू, तपाईँ कति असल हुनुहुन्छ है। तपाईँको यही असल बानी व्यवहारले एक दिन यो घरमा सबैको मन जित्नुहुनेछ।
खै बाबु, तपाईँको नजरमा म असल छु, कसैको नजरमा मै खराब छु।
यो त आफ्नो आफ्नो हेराइ हो भाउजू। मान्छे आफू जस्तो छ अरूलाई नि त्यस्तै नै देख्ने हो। हेर्ने आँखा पनि उयो, दृश्य पनि उयो, तर दृष्टि फरक हुन सक्छ भाउजू। हुन त सायद अहिले तपाईँले दिदीको कुरा गर्नुभएको होला। दिदी अहिले भिनाजुको कारणले अलि फ्रस्ट्रेट छे। त्यो फ्रस्ट्रेसन अहिले तपाईँलाई गर्ने व्यवहारमा निस्किएको हो। बिस्तारै सबै ठिक हुन्छ भाउजू, चिन्ता नगर्नुहोस्।
साँच्ची के भएको थियो दिदीको भिनाजुसँग?
दिदीको लभ म्यारेज सुरु सुरुमा त राम्रै थियो, बिस्तारै उनीहरू दुईजनामा मिसअन्डरस्ट्यान्डिङ हुन थालेछ। त्यसको परिणाम अहिले उनीहरू यसरी दुईजना छुटिएर बस्नु परेको छ। दुईजना छुटिएर बस्दा बिचरा ती भान्जाले चाहिँ बाआमाको मायाबाट वञ्चित हुनु परेको छ।
अनि तपाईँहरू दुईजनाले मिलाउने कोसिस गर्नु भएन?
धेरै कोसिस गऱ्यौँ, तर के गर्नु, दिदी भिनाजुको नामै सुन्न चाहन्न। अहिलेसम्म डिभोर्स भएको छैन, तर सँगै नबसेको पनि 3 वर्ष भइसक्यो।
सानो बच्चाको लागि भए पनि दुईजनाले सम्झौता गरे कति राम्रो हुन्थ्यो। बुबा आमा दुवैजना जिउँदो हुँदाहुँदै पनि दुवैजनाको माया नपाउँदा त्यो अबोध मनले के सोचिरहेको होला?
पहिला पहिला त भान्जा यहाँ आउने गर्थे, तर अहिले त भिनाजुले यहाँ पनि आउन दिनुभएको छैन।
यो समस्याको समाधान हामी सबैजना परिवार मिल्यौँ भने अवश्य हुन्छ।
हरि, ओ हरि, कहाँ भयो रहेछ? ओ हरि, हरि,
काजी साहब नमस्ते, बसौँ न।
म यहाँ बस्न आएको होइन, तँलाई राम्रो थाहा होला म यहाँ किन आएको भनेर।
म आफै आउँछु भनेर सोच्दै थिएँ, सन्चो पनि भएन। सन्चो भएपछि म आफै आइहाल्थेँ, हजुरले किन दुःख पाउनु पर्थ्यो?
पैसा तिर्ने समय आएपछि सबैले यस्तै बहाना बनाउँछन्, गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, सन्चो भएन। पैसा लिने बेलामा यो सुन्ने त बानी नै भइसक्यो मलाई। तर अब म तिमीहरूको यस्तो कुरामा अल्झिनेवाला छैन। यतिका समय भयो ब्याज पनि तिरेको छैनस्, फेरि अस्ति छोरीको बिहे भनेर यतिका ऋण लिन आएछस्, खै कहिले तिर्छस्? पहिलाकै ऋणको भारी बिसाउन नपाउँदै फेरि अर्को ऋणको भारी ठाप्रोमा लिएछस्। ऋण लिने बेलामा त समय समयमा ब्याज तिर्छु भन्थिस्, खै त एक पैसा पनि आएन त अहिलेसम्म। त्यसैले तँलाई ऋण दिनु भनेको म आफै डुब्नु हो भनेर बुझिसकेँ मैले। त्यही भएर मेरो सावा पनि चाहियो र अहिलेसम्म ब्याज 1 लाख भएको छ, त्यो पनि सबै चाहियो अहिले मलाई।
त्यत्रो पैसा मैले अहिले कहाँबाट दिनु काजी साहब? केही समय दिनुहोस् न, केही न केही व्यवस्था गरिहाल्छु नि। त्यही भएर काजी साहब केही समय पर्खिनुहोस् न,
केही समय पर्खिनु रे, के आकाशबाट पैसा बर्सिँदैछ कि धरती फाटेर पैसा निस्किँदैछ? कि तेरो छोरा विदेशमा छ र त्यसले पैसा कमाएर पठाउँछ? ए साँच्ची, तेरो त छोरै छैन, दुईवटा छोरी भएको पनि बिहे गरेर पठाइहालिस्। अब तेरो ऋण तिर्नको लागि कसले पैसा दिन्छ भन त मलाई?
म केही न केही गरेर जो गरिहाल्छु नि।
ल भन, तँलाई कति दिनको समय चाहियो?
दिनभन्दा पनि 2-4 महिनाको भाका पाए हुन्थ्यो काजी साहब।
तँलाई 2-4 दिन दिए पनि, 2-4 महिना दिए पनि, अझ 2-4 वर्षै दिए पनि हुनेवाला केही छैन। अब आउने बाटो नै छैन भने किन 2-4 महिनाको भाका खोज्छस्? मेरो आँखामा 2-4 महिनाको लागि भए पनि छारो हाल्छु भनेर सोचेर बस्या होला होइन? तिमीहरू जस्तो अटेरी मान्छेसँग महिनामा 2-4 जनासँग भेट भइरहन्छ मेरो। कयौँ पटक दया पनि गरिसकेँ, तर के गर्नु, दया गर्दा गर्दा आफै रित्तिने बेला भइसक्यो। त्यही भएर हरि, अबको एक हप्ता तँलाई समय दिन्छु। एक हप्तामा ब्याज चुक्ता गरिस् भने सावाको लागि अर्को 1 महिना समय दिन्छु तँलाई। तर एक हप्तामा ब्याज चुक्ता गरिनस् भने तेरो यो घर जग्गा सबै कब्जा गर्छु, बुझिस्?
ब्याज नै 1 लाख भइसक्यो रे, त्यत्रो 1 लाख मैले कहाँबाट तिर्नु?
मिरा,
आमा, यो पैसा यत्तिकै रहेछ, अलिक जतन गरेर राख्नु भएको भए हुन्थ्यो नि।
दराजमा राख्छु भनेको थिएँ, भुसुक्क बिर्सेछु। यो सुगर प्रेसरको औषधि खान थालेपछि सबै कुरा बिर्सिने भएको छु भने।
पैसा जस्तो कुरा यताउति भयो भने भोलि घरमा नराम्रो हुन सक्छ।
मिरा, आजसम्म यो घरमा पैसा यताउति भएकै छैन र हुँदैन पनि। बाहिरी मान्छे मेरो कोठाभित्र आउँदैनन्, घरको मान्छेको लाम हात गर्ने बानी छैन।
लिनुहोस् आमा।
अनि माइतीमा बालाई फोन गरियो त?
अब यति कोठा सफा गर्छु अनि फोन गर्छु।
ए।
भनेपछि अहिलेसम्म तिमीले एउटा पनि योजना बनाएको छैनौ?
बन्छ के योजना बेबी, तिमी चिन्ता नलिय न।
कहिले बन्छ योजना? म बुढी भएपछि?
अहिले रिसेन्टली मैले केही सोच्नै सकिरहेको छैन के। अब खेल नै खेलिसकेपछि कच्चा खेल खेलेर त भएन, पक्का खेल खेल्नु पर्यो, जित्नु परेन बेबी।
जे जे गर्छौ सम्राट, छिटो गर।
बेबी आज हाम्रो भेट्ने कुरा थियो नि।
भेट्ने कुरा थियो तर क्यान्सल भयो। जबसम्म तिमीले राम्रो प्लान बनाउँदैनौ तबसम्म म तिमीसँग भेट्दिनँ।
बेबी म अलरेडी एकदमै मेन्टली डिस्टर्बमा छु, अझ तिमी टेन्सन दिने काम नगर न यार।
के गरौँ त सम्राट, म के गरौँ? तिमी बिना म कसरी तडपेको छु भन्ने मलाई मात्रै थाहा छ। तिमी त्यो गवार श्रीमतीसँग एउटै छाना मुनि छौ। मेरो मनमा कस्ता कस्ता कुराहरू उब्जिन्छन् सोचेको छौ तिमीले?
ओ हेलो, कस्ता कस्ता कुरा उब्जिन्छन् मतलब?
बुझेर पनि नाटक नगर न।
त्यो केटीसँग म नजिकिन्छु होला? छि, त्यो छेउमा पर्दा पनि मलाई घिन लाग्छ। त्यो छेउमा आयो भने गाउँको गोबर गनाए जस्तो लाग्छ मलाई त।
त्यसो भए केही गर न त छिटो।
बा, तिमीलाई सन्चो छैन हो?
ठिकै छ, के भएको छ र?
तिम्रो बोली पहिलाको जस्तो छँदै छैन। भन त के भो?
केही भएको छैन।
आफूलाई झुट बोल्न आउँदैन भनेपछि नबोल्नु नि। तिमीलाई मेरो कसम छ, भन त बा के भयो?
कसम खुवाइहाल्नु पर्छ है तँलाई।
अनि के गरौँ त? कसम नखुवाई तिमीले भन्दै भन्दैनौ।
यहाँ जे जस्तो भए पनि म मिलाइहाल्छु नि। त नयाँ घरमा गएकी मान्छे किन तनाव लिन्छस् छोरी?
भन्छौ कि भन्दैनौ? भन्दैनौ भने म त यो घर छोडेर सिधै तिमी भएको ठाउँमा आइदिन्छु नि।
रामखाजी घरमा आएका थिए। पहिलेको ब्याज पनि तिर, सावा पनि तिर। अब तेरो आउने बाटो कहीँबाट छैन, खुरुक्क तिर भन्दै थिए।
अनि तिमीले के भन्यौ त?
2-4 महिना भाका दिनु भनेको। तेरो छोरो विदेशमा छ र उसले कमाएर पठाउँछ र ऋण तिर्छस् भनेर भन्नुभयो। एक हप्ताभित्र ब्याज तिर्नु, त्यसको एक महिनाभित्र सावा तिर्नु भनेर गएका छन्।
त्यो काजी कतिसम्मको निर्दयी छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तिमीले त्योसँग पैसा लिनै नहुने। अब के गर्ने बा?
खै के गर्ने गर्ने, केही उपाय त लाग्ला नि छोरी।
ब्याज चाहिँ कति भएको रहेछ नि बा?
1 लाख भन्थे।
तिमी चिन्ता नलेऊ है बा, के गर्न सकिन्छ म एकचोटि दिदीसँग सल्लाह गर्छु। आफ्नो चाहिँ ख्याल राखेर बस्छ नि त्यहाँ, है बा?
तिमीहरू चिन्ता नगर न, जे गरेर भए पनि यो समस्यालाई म पार लगाइहाल्छु नि।
तिमी चिन्ता नलेऊ नि, तिम्रो छोरीले सबै मिलाउँछ।
मम, मलाई बाइक किन्न पैसा दिन्छु भन्नुभएको थियो, अहिले चाहिँ नाइ भन्न पाउनुहुन्न है।
तँलाई बाइकको आवश्यक नै छैन। यताउति बरालिनलाई किन चाहियो बाइक?
उफ, फेरि पुरानै भाषण दोहोऱ्याउनु भयो। यो पटक चाहिँ बोली फेर्न पाउनुहुन्न है मम।
नचाहिने कुरामा पैसा खर्च गर्न किन मन लागेको हो तँलाई?
मसँगका साथी बुलेट बाइकमा भट्टटटटटट हिँड्छन्, म भने कि त्यो लोकल गाडी कि लेफ्ट राइट गर्दै हिँड्नुपर्छ।
हिँड्नु त झन स्वास्थ्यको लागि राम्रो हो नि।
ह्या मम पनि, हे मेरी प्यारी संसारकी राम्री आमा, मलाई बाइक किन्ने पैसा जसरी पनि दिनु न।
हेर न त्यहाँ फुर्काएको। ल तँ बस्दै गर, म पैसा लिएर आउँछु।
तिमीहरू पैसाको चिन्ता नगर न, पैसा त म म्यानेज गरिहाल्छु नि। तिमीहरू बरु प्लान बनाऊ, अरू सबै जिम्मा यो सम्पदाले लिन्छ।
आखिर दराजमा राखेको पैसा कसले झिक्यो? कतै मिराले?
नमस्कार।
नमस्कार।
सक्यो त आजको एपिसोड कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर हामीले विश्वास लिएका छौँ।
सौभाग्य कथा नारीको यहाँहरूले हेर्दै आइरहनु भएको छ। अबको बाँकी कथालाई कसरी अघि बढाउँदा ठिक हुन्छ, यहाँहरूकै सल्लाह सुझाव अनुसार हामी अघि बढ्नेछौँ।
एकादशी फिल्म्स युट्युब च्यानलमा हरेक शनिबार बेलुका 7:25 जाँदा यहाँहरूले हेर्दै आउनुभएको छ। नारीको कथा, नारीको व्यथा, तपाईँको घरको कथा, तपाईँको परिवारको कथा, तपाईँको समाजको कथा, सिङ्गो देशको कथा, एउटा नारीले भोग्ने कथा व्यथा हामीले तपाईँहरू माझ प्रस्तुत गरेका हौँ। कतै यो घटना तपाईँको घरसँग त मिलिरहेको छैन, परिवारसँग त मिलिरहेको छैन। अब कथालाई कुन रूपमा अगाडि बढाउँदा तपाईँहरूलाई एकदमै तपाईँहरूको मन जित्न सकिन्छ। एउटा पीडित नारी, एउटा मीराले जुन सम्राटले गरेको व्यवहार र मीराले पाएको दुःख, अब यो कथा यही गन्जागोलमा रहन्छ कि सम्राटले सुस्मितालाई बिर्सेर मीरालाई आफ्नो बनाउन सक्छ त? के गर्नुपर्छ? मीरासँगै उसको जीवन अगाडि बढ्नुपर्छ कि वर्षौँदेखिको आफ्नो प्रेम सफल बनाउन अगाडि लाग्नुपर्छ? के लाग्छ? त्यो सल्लाह सुझाव दिनुहोला।
हस् त, नमस्ते।
हस्, अर्को हप्ता फेरि 7:25 जाँदा हामी आउने नै छौँ। आजको लागि चाहिँ हामी बिदा हुन्छौँ।
बिदा हुन चाहन्छु।
हस्, फेरि पनि नमस्कार।
नमस्कार।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो तिम्रो भाग्य। पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो तिम्रो सौभाग्य।
सातै जुनीको कसम तिम्रो क्षणभरमै टुट्यो। तिम्रो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो तिम्रो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्यो, नचाहेर पनि अटुट नाता गाँस्नु पर्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो तिम्रो सौभाग्य। सौभाग्य सौभाग्य कस्तो तिम्रो सौभाग्य।